राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयक फिर्ता। फोहोरको थुप्रोमा कुहिएको खेल खेलेर राजनीतिको नाम नदिन काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको आग्रह। सत्ता गठबन्धनले प्रधानमन्त्रीलाई भन्यो, फोहोर थुप्रिएको हेरेर बस्नु भएन, बालेनसँग कुरा गर्नुहोस्। हँसिया हथौडा चिन्हसहित चुनावमा जान प्रचण्ड र बाबुराम भट्टराई सहमत। बजेट घोषणा भन्दा धेरै तलब बढाउने प्रयास असफल, 15% मात्रै वृद्धि। हाजिर गरेर सांसदहरू हिँडेपछि प्रतिनिधि सभाको बैठक मंगलबारसम्मका लागि स्थगित। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला बीच भेट। 5 भातृ संस्थाका नेता कार्यकर्तालाई शेखर पक्षले बोलायो छलफलमा। विवेकशील साझाको अध्यक्षमा समीक्षा बास्कोटा चयन। अहिले प्रयोगमा नआएका हिमालहरूमा आरोहण खुला गरिने नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको भनाई। गन्तव्य देशका समस्या समाधान गरिदिन श्रम मन्त्री कुमारसँग वैदेशिक रोजगार व्यवसायीको आग्रह। विदेश पठाइदिने भन्दै 22 लाख रुपियाँ ठगी 2 जना पक्राउ। हराएर अमेरिका पुगेको टुँडाल र प्रस्तरको शिवमूर्ति नेपाल फर्कियो। सान्जेन जलविद्युतको सम्पत्तिमा तोडफोड, कर्मचारी पनि कुटिए। 8 राई त्रिवेणी गाउँपालिकाले प्राविधिक विषय पढ्न 7 जनालाई छात्रवृत्ति प्रदान गर्ने। 50 जिल्लाका 5 देखि 12 वर्ष मुनिका बालबालिकालाई फाइजर खोप दिइँदै। जाँड रक्सी खाएर स्कुल बस चलाउने 6 जना चालकलाई कारबाही। प्युठान जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुग्यो। पछिल्लो 24 घण्टामा 455 जनामा कोरोना पुष्टि, 2 जना संक्रमितको ज्यान गयो। शेयर बजार 5 दिनदेखि राताम्मे। आइतबार झण्डै 28 अङ्कले घटेर 2000 बिन्दु नजिकै। इजिप्टको एउटा चर्चमा भएको आगलागीमा परेर कम्तीमा 41 जनाको ज्यान गयो। नेपाली टोलीको ब्याटिङ 2-3 महिनामा नै सुधार हुने प्रशिक्षक प्रभाकरको विश्वास। र स्पेनिस लालिगा फुटबलमा बार्सिलोना र रायो भालेकानोले बराबरी खेल खेले। दर्शक महानुभाव नमस्कार। नेपाली समाचारको सच्चा पहरेदार हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ? आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेख्नुहोला, सधैँ हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयक फिर्ता भएको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको छ। राष्ट्रपति भण्डारीले विधेयकमा पुनर्विचार गर्न आवश्यक भएको भन्दै विधेयक फिर्ता गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। विधेयकलाई संसदीय समितिले पास गरेर प्रतिनिधि सभामा पठाएको थियो। प्रतिनिधि सभाले राष्ट्रिय सभामा पठाएको विधेयक राष्ट्रिय सभाबाट पनि पारित भएपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेर राष्ट्रपति कहाँ पठाउनु भएको थियो। तर राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक सम्बन्धी केही विषयमा संघीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएको भन्दै सन्देशसहित प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको हो। सदनमा छलफलका क्रममा सत्तारूढ दलले नागरिकता विधेयकको स्वागत गरेका थिए। नेकपा एमाले भने खुलेर समर्थन पनि गरेको थिएन, खुलेर विरोध पनि गरेको थिएन। नागरिकता विधेयक संसदले पास गरेसँगै नागरिकता पाउनबाट वञ्चित भएका नागरिक नागरिकता पाउने आशमा थिए। तर कतिपयले भने सरकारले नागरिकता जस्तो विषयलाई निकै सहज बनाएको भन्दै यसले राष्ट्रिय सुरक्षामै खतरा उत्पन्न हुने तर्क गर्दै आएका थिए। साउन 6 गते प्रतिनिधि सभा र साउन 12 गते राष्ट्रिय सभाबाट बहुमतले पारित विधेयक प्रमाणीकरणका लागि संसदले साउन 15 गते राष्ट्रपति कार्यालयमा पठाएको थियो। 15 दिनको समयसीमा आज राति सकिँदै थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोरमा राजनीति नगर्न आग्रह गर्नुभएको छ। धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 1 का राजनीतिक दलहरूले बञ्चरे डाँडामा फोहोर फ्याँक्न रोक्ने भन्दै आन्दोलन गर्ने घोषणा गरेको प्रति टिप्पणी गर्दै मेयर शाहले फोहोरको थुप्रोमा कुहिएको खेल खेलेर त्यसलाई राजनीतिको नाम नदिन आग्रह गर्नुभएको हो। धुनीबेसी नगरपालिका वडा नम्बर 1 का काङ्ग्रेस, माओवादी र एकीकृत नेकपा समाजवादीका वडा प्रमुखहरूले संयुक्त रूपमा ती दलका नगर समितिलाई लेखेको पत्रसहित फेसबुकमा स्ट्याटस लेख्दै शाहले बञ्चरे डाँडामा फोहोर फ्याँक्न आधिकारिक सम्झौताहरू भएको उल्लेख गर्नुभएको छ। उहाँले सिसडोलमा पानीको मुहानमा फोहोर फ्याँकेको र फोहोर बोक्ने गाडीले बाख्रा मारेको समस्या समाधान हुनसाथ काठमाडौँको फोहोर उठाउन नदिन अर्को समस्या देखिएको बताउनु भएको हो। सत्तारूढ गठबन्धनले काठमाडौँको फोहोर व्यवस्थापनबारे चासो देखाएको छ। फोहोरकै कारण कुनै पनि बेला महामारी फैलिन सक्ने भन्दै गठबन्धनमा आबद्ध दलहरूले टुलु टुलु हेरेर नबस्न सरकारलाई आग्रह गरेको हो। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनका शीर्ष नेताको बैठकले फोहोर व्यवस्थापनबारे काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग संवाद गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेको छ। महानगरले कुनै कदम चाल्दैछ भने त्यसमा सहयोग गर्नु, सङ्घीय सरकारले कुनै हस्तक्षेप गर्न आवश्यक छ भने गर्नु पर्यो, यसरी हेरेर बस्नु भएन भन्ने छ गठबन्धनका एक नेताले भने। बैठकले महँगी नियन्त्रण लागि बजार अनुगमन लगायतका संयन्त्र प्रभावकारी बनाउन पनि सरकारलाई आग्रह गरेको छ। साथै सिट बाँडफाँडका लागि बनेको कार्यदललाई छिटो काम सक्न समेत भनिएको एक नेताले बताए। मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गर्ने सहमति गरेका सत्तारूढ दलहरूले सिट बाँडफाँडका लागि 11 सदस्यीय कार्यदल बनाएका छन्। साउन अन्तिम साताभित्र प्रतिवेदन बुझाउन भनिएको थियो, तर कार्यदलले यसबीचमा जम्मा 2वटा बैठक गरेको छ र कुनै ठोस सहमति जुटाएको छैन। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीका शीर्ष नेताहरू एउटै चुनाव चिन्हमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा भाग लिन तयार भएका छन्। माओवादी अध्यक्ष प्रचण्ड र समाजवादी पार्टीका अध्यक्षद्वय डाक्टर बाबुराम भट्टराई र महेन्द्र राय यादवबीच भएको भेटवार्तामा उहाँहरू एउटै हँसिया हतौडा चुनाव चिन्ह लिएर चुनावमा भाग लिन तयार हुनुभएको हो। दुई दलका शीर्ष नेताहरूबीच गठबन्धन बनाउन लगातार छलफल भइरहेको छ। यसबारेमा आफ्नो दलमा छलफल गरेर निर्णय गर्ने सहमति भएको नेपाल समाजवादी पार्टीका अध्यक्ष यादवले जानकारी दिनुभयो। भेटवार्तामा नेसपाका नेताहरूले प्रतिनिधि सभामा केही सिट निश्चित गर्नुपर्ने बताएका छन्। एउटै चिन्ह लिएर चुनावमा जाने र चुनावपछि पार्टी एकता गर्ने विषयमा पनि प्रचण्ड र बाबुराम सहमत हुनुभएको यादवको भनाइरहेको छ। बजेटमा घोषणा गरिएको भन्दा बढी तलब बढाउने प्रयास असफल भएको छ। मन्त्री परिषदको 26 साउनको बैठकले बजेट भाषणमा उल्लेख गरिए अनुसार 15% मात्र तलब वृद्धि गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयका कार्यरत शिक्षकका लागि 2079 साउन 1 गतेदेखि लागू हुने गरी नयाँ तलब मान एवं ग्रेड स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो। आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा कर्मचारीको तलब 15% बढाउने घोषणा गरिएको थियो, तर मर्यादा क्रमअनुसार मिलाउने भन्दै मन्त्रालयले अधिकृत वा सोभन्दा माथिको तहको तलब 24% सम्म बढाउने प्रस्ताव तयार पारेर मन्त्री परिषदमा पठाएको थियो। यस विरुद्ध नायब सुब्बाहरू आन्दोलनमा उत्रिएका छन्। अर्थमन्त्री जनार्दन शर्माका अनुसार मन्त्री परिषदको पछिल्लो बैठकले बजेट घोषणा अनुसार नै 15% दरले मात्रै तलब वृद्धि गर्ने निर्णय गरेको छ। उहाँले भन्नुभयो, 15%ले मात्रै तलब वृद्धिको निर्णय भएको छ। वृद्धि भएको तलब यही साउन 1 गतेदेखि लागू भएको छ। 15%ले वृद्धि भएपछि मुख्य सचिवको मासिक तलब 67,140 रुपैयाँ, सचिवको 62,680, सहसचिवको 49,380, उपसचिवको 42,380, अधिकृतको 37,990, नायब सुब्बाको 30,200 र खरदारको 28,610 रुपैयाँ पुगेको छ। यो ग्रेड बाहेकको सुरुको तलब स्केल हो। सांसदहरूले हाजिरी गरेर हिँडेपछि प्रतिनिधि सभाको बैठक मंगलबारसम्मका लागि स्थगित भएको छ। आइतबार बैठक सुरु हुँदा 179 जना सांसदले हाजिरी गरेका थिए, तर संसदमा विधेयकलाई निर्णयार्थ पेश गर्दा 69 जना सांसद पनि नपुगेपछि बैठक नै स्थगित भएको हो। सभामुख अग्निप्रसाद सापकोटाले विधेयकलाई निर्णयार्थ पेश गर्दा जम्मा 67 जना सांसद बैठक हलमा उपस्थित रहेका थिए। सभामुखले विधेयक पेश गर्दा गणपूरक संख्या नपुगेको आवाज उठेपछि उहाँले कर्मचारीलाई गणना गर्न लगाउनु भएको थियो। गणना गर्दा जम्मा 67 जना सांसद मात्रै थिए। सभामुखले सुरुमा बैठक 15 मिनटका लागि स्थगित गर्नुभएको थियो। त्यसपछि पनि सांसद नआएपछि भोलि मंगलबारसम्मका लागि बैठक स्थगित गरिएको छ। आइतबारको बैठकमा काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक भने निर्णयार्थ पेश भएको छ। यो विधेयक पेश गर्ने बेलामा 90 जना सांसद बैठकमा रहेका थिए। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र कांग्रेस नेता डाक्टर शेखर कोइरालाबीच भेटवार्ता भएको छ। शेखर पक्षको बैठक चलिरहेको बेला देउवाले उहाँलाई बोलाउनु भएको थियो। देउवाले बोलाएपछि कोइरालाले प्रधानमन्त्री निवास बालुवाटारमा गएर भेट गर्नु भएको हो। देउवा र शेखरबीच भएको छलफलको विषय भने खुलेको छैन। शेखर पक्षका दोस्रो तहका नेता तथा भातृ संस्थाका पूर्व पदाधिकारीहरूको बैठक पनि आइतबार बसेको छ। शनिबारको बैठकमा उठेका विषय जानकारी दिने गरी छलफलका लागि जुटेका थियौँ। नुवाकोटका पूर्व जिल्ला सभापति जगदीश नरसिंह केसीले भन्नुभयो, प्रधानमन्त्रीले बोलाएपछि शेखर दाई बालुवाटार जानुभयो। हामीले केही बेर छलफल गरेर बैठक सकायौं। प्रधानमन्त्री तथा पार्टी सभापति देउवाको कार्यशैलीप्रति कोइराला पक्ष असन्तुष्ट रहँदै आएको छ। यसैबीच नेपाली कांग्रेस नेता डाक्टर शेखर कोइराला पक्षले आफू निकटका भातृ संस्थाका पूर्व पदाधिकारीको बैठक बोलाएको छ। उक्त समूहको आइतबार बसेको बैठकले भातृ संस्थामा आबद्ध नेता तथा कार्यकर्तासँग छलफल गर्ने निर्णय गरेको हो। शेखरको सम्पर्क कार्यालयमा दोस्रो तहका नेता तथा भातृ संस्थाका पूर्व पदाधिकारीको बैठक बसेको थियो। 5 भातृ संस्थामा विगतमा आबद्ध भएका नेता तथा कार्यकर्ताहरूलाई बैठकमा बोलाइएको छ। नुवाकोटका पूर्व जिल्ला सभापति जगदीश नरसिंह केसीले भन्नुभयो, आजको त्यो बैठकले कसरी अघि बढ्ने भन्ने निर्णय गर्छ। नेपाल विद्यार्थी संघ, तरुण दल, महिला संघ, किसान संघ र आदिवासी जनजाति संघमा आबद्ध रहेकालाई बैठकमा बोलाइएको छ। सभापति शेरबहादुर देउवाले अध्यक्ष तोकेकोमा 5 भातृ संस्थाका नेता तथा कार्यकर्तालाई छलफलका लागि बोलाइएको हो। पाँचै भातृ संस्थामा देउवा निकटलाई अध्यक्ष बनाइएको छ। आइतबारको बैठकमा शेखर पक्षका कांग्रेस पदाधिकारी भने उपस्थित भएका थिएनन्।
विवेकशील साझा पार्टीले नयाँ नेतृत्व चयन गरेको छ। पार्टीका अध्यक्ष रविन्द्र मिश्रले गएको जेठमा दिएको राजीनामा स्वीकृत गर्दै पार्टीको आइतबार बसेको केन्द्रीय समितिको बैठकले कार्य सम्पादन समिति सदस्य समीक्षा बास्कोटालाई नयाँ अध्यक्ष चयन गरेको हो। त्यसैगरी रिक्त संयोजक पदमा कार्य सम्पादन समितिकै अर्का सदस्य सञ्जीव बल्लभ भट्टराई चयन हुनुभएको छ। विवेकशील साझा पार्टी बागमती प्रदेशकै पूर्व संयोजक 38 वर्षीय बास्कोटा गएको वैशाखमा सम्पन्न पालिका चुनावको काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वार हुनुहुन्थ्यो। यसअघि उहाँले 2074 सालको चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1 कबाट प्रदेशसभा सदस्यको उम्मेद्वार बनेर 27% मतसहित तेस्रो स्थान हासिल गर्नुभएको थियो। उहाँले काठमाडौँ स्कुल अफ लबाट कानुनमा स्नातक गरेर अमेरिकाबाट कानुनमा स्नातकोत्तर गर्नुभएको छ। संयोजक चयन हुनुभएका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य भट्टराईले समाजशास्त्र, अर्थशास्त्र र अङ्ग्रेजी भाषामा स्नातक गर्नुभएको छ। 34 वर्षीय भट्टराई तत्कालीन विवेकशील नेपाली दलको निर्वाचित नीति सचिव तथा विवेकशील साझा पार्टीको नीति विभाग प्रमुख हुनुहुन्थ्यो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले अहिले प्रयोगमा नआएका नयाँ हिमालहरूमा आरोहण खुला गर्ने बताउनु भएको छ। आइतबार नेपाल पर्वतारोहण सङ्घको 32औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले सरकारले 5800 मिटरदेखि 8000 मिटरसम्मका नयाँ हिमालहरूमा पर्वतारोहणका लागि अनुमति दिने तयारी गरेको बताउनु भएको हो। उहाँले कुन कुन हिमालमा आरोहण गर्न सकिन्छ र कुन कुन हिमालमा आरोहण खुला गर्दा पर्यटन आगमन बढेर त्यो क्षेत्रको जनजीवनलाई लाभान्वित बनाउन सकिन्छ भन्ने कुराको समीक्षा गरेर हिमाल आरोहणको अनुमति दिने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले पर्यटन क्षेत्रको विकासका लागि नयाँ हिमालहरूमा आरोहण गर्ने अनुमति दिनुपर्छ भन्ने सोच राखेको छ। अहिले प्रयोगमा नआएका नयाँ हिमालहरूमा पनि आरोहणका लागि अनुमति प्रदान गर्ने भन्ने मन्त्रालयले योजना अगाडि सारेको छ। नेपाललाई विश्वकै पर्यटकको गन्तव्यस्थलको रूपमा विकास गर्न सक्छौँ। पर्वतलाई आधार बनाएर खेलहरूको विकास गर्न सक्छौँ। मन्त्री श्रेष्ठले पर्वतारोहण सम्बन्धी अन्यलमा रहेका ऐन कानुन र नियमहरू तत्काल निराकरण गर्न सरकार तयार रहेको उल्लेख गर्नुभयो। प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरलाई भेटेर नेपाली श्रमिकको गन्तव्य देशमा हुने गरेका समस्या समाधानको लागि आग्रह गरेको छ। आइतबार मन्त्रालय गएर मञ्चको टोलीले साउदी, मलेसिया लगायतका देशमा रहेका विभिन्न 8वटा समस्याबारे मन्त्री कुँवरलाई जानकारी गराएको हो। साउदीमा व्यवसायीले भोग्ने गरेका समस्याबारे मञ्चले बुँदागत रूपमा सुझावसहित 8वटा विषयको उठान गरेको छ, जसमा कागजात प्रमाणीकरण, कोटा प्रणाली, प्रमाणपत्र, एजेन्सी निलम्बन, भिसा रद्द, साउदी अरबस्थित कम्पनीहरूले गर्ने काम, राजधानी पेश र सूचना प्रणाली रहेका छन्। यस्तै मञ्चले मलेसियाको समस्याका बारेमा पनि मन्त्री कुँवरलाई जानकारी गराएको छ। वैदेशिक रोजगारमा जाने नेपालीको संख्या उल्लेख्य मात्रामा भए पनि उनीहरूले त्यहाँ जाँदा विभिन्न समस्या भोग्नुपर्ने भएकाले त्यो झन्झटिलो प्रक्रियालाई सरल बनाउन मन्त्रीलाई पहल गरिदिन मञ्चले आग्रह गरेको मञ्चका अध्यक्ष राजेन्द्र भण्डारीले बताउनु भएको छ। उनीहरूका समस्यालाई बुझ्दै मन्त्री कुँवरले आफूले यी समस्या समाधानका लागि पहल गर्ने वचन दिनुभएको छ। उहाँले आफूले सम्बन्धित देशका राजदूतलाई भेटेर पनि नेपाली कामदारलाई सहज वातावरण बनाउनका लागि पहल गरेको जानकारी दिनुभयो। साथै उहाँले अहिले वैदेशिक रोजगारीमा थुप्रै खालका समस्या देखेकाले श्रम बजार मात्र नभई व्यवसायलाई पनि मर्यादित बनाउनका लागि सबैले पहल गर्नुपर्ने बताउनु भएको छ। बेलायत र दुबई पठाइदिन्छु भन्दै विभिन्न व्यक्तिले 22 लाख रुपियाँभन्दा बढी ठगी गरेको पाइएको छ। प्रहरीले दुई छुट्टा छुट्टै ठगी अपराधमा संलग्न रहेको आरोपमा आइतबार दुईजनालाई पक्राउ गरेको छ। बेलायत पठाइदिने लोभ देखाएर 15 लाख रुपियाँ ठगी गरेको अभियोगमा काठमाडौँ महानगरपालिका 29 सामाखोसी बस्ने इलामका 37 वर्षीय प्रकाश राईलाई प्रहरीले पक्राउ गरेको छ। राईले 5 जनालाई सिजनल भिसामा बेलायत जानका लागि प्रति व्यक्ति 9 लाख लाग्ने र त्यहाँको कम्पनीमा 4 लाख तलब हुन्छ भनी लोभ देखाएर 5 जनाबाट प्रति व्यक्ति 3 लाख रुपियाँ ठगी गरेको खुल्न आएको छ। त्यसपछि फरार रहेका उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीले सिनामङ्गलबाट पक्राउ गरेको हो। उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको छ। यस्तै दुबई पठाइदिन्छु भन्दै ठगी गरेको अभियोगमा काठमाडौँको टोखा बस्ने सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 7 खाडीचौरका 27 वर्षीय अविनाश कार्कीलाई पनि प्रहरीले आइतबार पक्राउ गरेको छ। वर्किङ भिसामा दुबई जानका लागि 7,50,000 लाग्ने र त्यहाँ मासिक 1 लाखसम्म तलब हुने भनी 7,50,000 रुपियाँ लिई उनी फरार भएका थिए। उनलाई पनि त्यही कार्यालयबाट खटेको प्रहरीले आइतबार गङ्गोपुबाट पक्राउ गरी थप कारबाहीका लागि विभागमा पठाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। नेपालबाट हराएर अमेरिका पुगेको पुरातात्विक महत्त्वको काठको कलात्मक सालभञ्जीका टुँडाल र प्रस्तरबाट निर्मित दुई साधुका बीचमा उभिएको शिवको मूर्ति फिर्ता भएको छ। पुरातात्विक महत्त्वको टुँडाल काठमाडौँ महानगरपालिका 24 इटुम्बहाल महाविहारको मुख्य ढोकामाथिबाट सन् 1984 देखि 1985मा चोरी भएको पुरातत्व विभागले जनाएको छ। यो 13औं वा 14औं शताब्दीमा निर्माण भएको टुँडाल हो। शिवको मूर्ति भने महानगरपालिका 19मा रहेको कङ्केश्वरी मन्दिरबाट सन् 1995मा हराएको थियो। यो मूर्ति 10औं वा 11औं शताब्दीमा बनेको अनुमान गरिएको विभागका महानिर्देशक दामोदर गौतमले जानकारी दिनुभयो। दुवै मूर्ति अमेरिकाको न्युयोर्कमा रहेको मेट्रोपोलिटन म्युजियम अफ आर्टमा उपहारको रूपमा पुगेको खुल्न आएको छ। ती सामग्री नेपालको भएको विभागको अनुसन्धानबाट पुष्टि भएको प्रमाण पेश गरेपछि सम्बन्धित संस्थाले आफ्नै खर्चमा नेपाल फिर्ता गरेको हो। अमेरिका र बेलायतमा रहेका यस्तै अन्य मूर्ति पनि फिर्ताको प्रक्रियामा रहेको महानिर्देशक गौतमले जानकारी दिनुभयो। पुरातत्व विभागले आइतबार आयोजना गरेको कार्यक्रममा ती मूर्ति सार्वजनिक गरिएको छ। सार्वजनिक भएपछि म्युजियमका वरिष्ठ कला विशेषज्ञ जोन गाईले विभागका महानिर्देशकलाई दुवै सामग्री हस्तान्तरण गर्नुभएको हो। यो सामग्री छाउनीमा रहेको राष्ट्रिय सङ्ग्रहालयमा हस्तान्तरण गरिएको छ। सेयर बाँडफाँडमा असहमति जनाउँदै रसुवामा रहेको सान्जेन जलविद्युत कम्पनीको सम्पत्तिमा स्थानीयवासीले तोडफोड गरेका छन्। सेयर बाँडफाँडमा पहिलेदेखि नै असहमति जनाउँदै आएका गल्ताङका स्थानीयवासीले चिलिमे गाउँपालिकामा रहेको सान्जेन जलविद्युत आयोजनाको कार्यालय, पेट्रोल पम्प, गाडी लगायतका सम्पत्तिमा तोडफोड गरेका हुन्। उनीहरूले कर्मचारीलाई पनि कुटेका छन्। सान्जेनको कार्यालय र सम्पत्ति तोडफोड गरेपछि उनीहरूले माथिल्लो सान्जेनको कार्यालय पनि तोडफोड गर्ने चेतावनी दिएका छन्। तोडफोडबाट आयोजनाको झन्डै 5 करोड रुपियाँको क्षति भएको कम्पनीका एक कर्मचारीले जानकारी दिएका छन्। स्थानीयवासीले आक्रमण गर्नुअघि नै प्रहरीलाई जानकारी गराए पनि प्रहरीले वास्ता नगरेको कर्मचारीको गुनासो छ। आयोजनाले रसुवाका नागरिकका लागि 10% सेयर छुट्याएको छ। रसुवाभित्र पनि अति प्रभावित, प्रभावित र जिल्लावासीका लागि फरक फरक अनुपातमा सेयर छुट्याइएको छ। तर गल्याङका बासिन्दाले आफूहरूलाई अति प्रभावित क्षेत्रमा राखेर धेरै सेयरको माग गर्दै उच्छृङ्खल गतिविधि गर्दै आएको आयोजनाको भनाइरहेको छ। 2076 सालमै भएको निर्णय र सहमति अनुसार अहिले सेयर जारी गर्न लाग्दा गल्ताङका बासिन्दाले विरोध गरेका आयोजनाले जनाएको छ। ताप्लेजुङको आठाराई त्रिवेणी गाउँपालिकाले आफ्नो पालिकाभित्रका 7 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने जनाएको छ। सामुदायिक विद्यालयमा अध्ययन गरेका 7 जना विद्यार्थीलाई गाउँपालिकाले कक्षा 11 र 12 मा प्राविधिक विषय पढ्नका लागि छात्रवृत्तिको व्यवस्था मिलाउन लागेको गाउँपालिकाले जनाएको छ। पालिकाले छातेढुङ्गा मावि, चाँगे मावि, सरस्वती मावि, दुर्गा मावि, गुप्तेश्वर मावि र सरस्वती माविमा अध्ययन गरेका विद्यार्थीलाई उच्च शिक्षातर्फ प्राविधिक विषय अध्ययन गर्न वार्षिक जनही 1-1 लाख रुपियाँका दरले छात्रवृत्ति दिने गाउँपालिकाका अध्यक्ष दिपेन पोमुले बताउनुभयो। यस्तै अठराईले पालिकाभित्र कक्षा 11 र 12 मा पढाइ हुने 3वटा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई निशुल्क पढाउने भएको छ। पालिकाभित्र रहेका सरस्वती माध्यमिक विद्यालय हाङपाङ, दुर्गा मावि फुलबारी र चाँगे मावि चाँगेमा कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीले तिर्नुपर्ने सबै शुल्क गाउँपालिकाले तिरिदिने अध्यक्ष पोमुले जानकारी दिनुभयो। शुल्क बापत गाउँपालिकाले सरस्वती मावि हाङपाङ र दुर्गा मावि फुलबारीलाई 6-6 लाख र चाँगे माविलाई 4 लाख रुपियाँ भुक्तानी दिएको अध्यक्ष पोमुले जानकारी दिनुभयो। 50 जिल्लाका 5 वर्ष माथि र 12 वर्ष मुनिका बालबालिकालाई कोभिड-19 विरुद्धको फाइजर खोप दिइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दोस्रो चरणमा भदौ 5 गतेदेखि 11 भदौसम्म बालबालिकालाई फाइजरको पहिलो मात्रा दिन लागि हो। यस्तै भदौ 27 गतेदेखि असोज 1 गतेसम्म कोभिड-19 विरुद्धको खोप फाइजरको दोस्रो मात्रा दिइनेछ। मन्त्रालयका अनुसार 50 जिल्लाहरूमध्ये प्रदेश नम्बर 1 मा भोजपुर, धनकुटा, खोटाङ, ओखलढुङ्गा, पाँचथर, सङ्खुवासभा, ताप्लेजुङ, सोलुखुम्बु, तेह्रथुम, उदयपुर रहेका छन्। मध्य प्रदेशका 12, रौतहट, सर्लाही र बागमती प्रदेशमा रामेछाप, दोलखा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोकका बालबालिकालाई खोप दिइँदैछ। त्यसैगरी गण्डकी प्रदेशमा बागलुङ, गोर्खा, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी पर्वत, स्याङ्जा, तनहुँ, लुम्बिनी प्रदेशमा कपिलवस्तु, अर्घाखाँची, गुल्मी, पाल्पा, प्युठान, रोल्पा, रुकुम पूर्व जिल्लाबाट खोप दिइनेछ। त्यसैगरी कर्णाली प्रदेशमा पश्चिमी रुकुम, सल्यान, डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, मुगु, दैलेख, जाजरकोट र सुदूरपश्चिम प्रदेशमा अछाम, डोटिङ, बझाङ, बाजुरा, बैतडी, दार्चुलाका बालबालिकालाई फाइजर खोप दिने मन्त्रालयले जनाएको छ। यसअघि 27 जिल्लाका बालबालिकालाई सरकारले फाइजर खोप दिएको थियो। काठमाडौँमा जाँड रक्सी खाएर स्कुल बस चलाउने 6 जना चालकलाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। आइतबार बिहान गरेको जाँचका क्रममा 14वटा स्कुल बसका चालक कारबाहीमा परेका र उनीहरूमध्ये 6 जनाले जाँड रक्सी खाएर स्कुल बस चलाएको पाइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। ट्राफिक प्रहरीले आउँदो दिनमा समेत स्कुल बस चलाउनेहरूलाई ट्राफिक जाँच तथा ट्राफिक सचेतनाका कार्यक्रममा नियमित गर्ने जनाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले यही साउनको 8 गतेदेखि स्कुल बस निर्देशिका 2074 विपरीत ट्राफिक नियम उल्लङ्घन गर्ने स्कुल बसहरूलाई कारबाही तथा सचेत गराउने अभियान थालेको हो। यसअघि साउन 15 गते पनि ट्राफिक प्रहरीले जाँड रक्सी खाएर स्कुल बस चलाउने 5 जनालाई कारबाही गरेको थियो। प्युठानको नौबहिनी गाउँपालिका 6 बहानेमा भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 3 जना पुगेको छ। समाचार तयार पार्दासम्म मृत्यु हुनेमा नौबहिनी 5 डाम्रीका रेमसरा बुढा मगरकी 25 दिने शिशु चेतना बुढा, उनकी दिदी 7 वर्षीय करुणा बुढा र सोही ठाउँका जीप चालक समेत 25 वर्षीय लुकेश थापा रहेका छन्। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले 21 दिने शिशु चेतना बुढा, उनकी दिदी 27 वर्षीय कोरोनाको अस्पताल लैजाने गर्दा बाटोमा मृत्यु भएको बताए। यस्तै चालक थापाको भने उपचारको क्रममा जिल्ला अस्पताल बिजुवारमा मृत्यु भएको परीक्षक थापाले बताए। यस्तै दुर्घटनामा 2 जना गम्भीर घाइते भएका छन् भने घाइते 7 जनाको उपचार भइरहेको छ। आइतबार साँझ 5 बजे प्युठानको बगदुलाबाट डाम्रीतर्फ जाँदै गरेको लु 1 ज 1545 नम्बरको जीप 9 बहिनी गाउँपालिका वडा नम्बर 6 बहाने बजार नजिकै दुर्घटनामा परेको थियो। गाडी खोलाबाट करिब 30 मिटर तल खसेको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा 455 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4829 जनाको नमुना परीक्षण गर्दा 455 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 302 जना कोरोना संक्रमित निको भएका छन्। नेपालमा अहिले 5435 जना सक्रिय संक्रमित रहेका छन्। संक्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको ज्यान गएको छ। यसैबीच थप 13,328 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शेयर बजार आइतबार लगातार पाँचौं दिन पनि घटेर रातामे भएको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 27.92 अङ्कले घटेर 2010.01 बिन्दुमा झरेको छ। सबै समूहको सेयर घटेकोमा उत्पादन, जीवन बिमा, विकास बैङ्क र जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। नेप्सेसँगै कारोबार सङ्ख्या र रकममा पनि निरन्तर कमी आउन थालेको छ। आइतबार 227वटा कम्पनीको 45,59,000 किता सेयर 1 अर्ब 87 करोड 32 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 16 करोड 53 लाख रुपियाँको सेयर किनबेच भयो। आइतबार गुराँस लघुवित्तको सेयर 7% र हिमालयन डिस्टिलरीको सेयर 6%ले घटेको छ। समग्रमा बजार रातामे हुँदा पनि अप्पर हेवाखोला जलविद्युतको सेयर 8%ले बढेको छ। इजिप्टको एउटा चर्चमा भएको आगलागीमा परेर कम्तीमा 41 जनाको ज्यान गएको छ। राजधानी कायरोमा रहेको अबु सिफाइन चर्चमा भएको आगलागीमा परी 41 जनाको ज्यान गएको चर्चका अधिकारीहरूलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यम एनडीटीभीले जनाएको छ। आगलागीको कारणबारे थाहा भएको छैन। अहिले आगो निभिसकेको छ। आगलागीको घटनापछि इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले आगलागी नियन्त्रण, उद्धार, उपचार तथा राहतका लागि राज्य संयन्त्र परिचालन गरेको आफ्नो फेसबुक पेज मार्फत बताउनु भएको छ। इजिप्टमा पछिल्लो वर्षहरूमा आगलागीका ठूला घटना भएका छन्। सन् 2021 को मार्चमा कायरोको पूर्वी उपनगरमा रहेको कपडा कारखानामा भएको आगलागीमा कम्तीमा 20 जनाको ज्यान गएको थियो। त्यस्तै सन् 2020मा दुईवटा अस्पतालमा भएको आगलागीमा 14 जना कोरोना संक्रमितको ज्यान गएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकरले 2-3 महिनाभित्र नै नेपाली टोलीको ब्याटिङमा सुधार गर्ने दावी गर्नुभएको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा मुख्य प्रशिक्षक प्रभाकरले नेपाली टोलीको मुख्य समस्या ब्याटिङ रहेको भन्दै ब्याटिङलाई 2-3 महिनामा नै सुधार गर्ने बताउनु भएको हो। उहाँ नेपाली राष्ट्रिय क्रिकेट टोली सम्हाल्न शनिबार नेपाल आउनु भएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रशिक्षक प्रभाकरले पहिलो दिन आइतबार किर्तिपुरको त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सबै खेलाडीको ब्याटिङ हेरेको र उनीहरूमा भएको कमजोरी भेटाएको भन्दै सुधार गर्ने बाचा गर्नुभयो। प्रभाकरले नेपाली खेलाडीले आइपिएलको सिको गरिरहेको भन्दै खेलाडीमा टेक्निक नभएको र टेक्निकलाई सुधार गर्नुपर्ने उल्लेख गर्नुभयो। विश्व क्रिकेट लिग 2 मा नेपाली टोलीले 20 खेल खेलिसकेको छ। नेपाली टोलीका लागि अब 16 खेल बाँकी रहेको भन्दै प्रशिक्षक प्रभाकरले धेरैभन्दा धेरै खेलमा सुखद नतिजा निकाल्ने लक्ष्यका साथ टोलीलाई अभ्यास गराउने उल्लेख गर्नुभयो। र स्पेनिस लालिगा फुटबलमा बार्सिलोना र रायो भालेकानोले बराबरी खेलेका छन्। आइतबार राति भएको आफ्नो पहिलो खेलमा बार्सिलोनाले रायो भालेकानोसँग गोलरहित बराबरी खेलेको हो। बराबरीसँगै बार्सिलोना र भालेकानोले अङ्क बाँडेका छन्। दुवै टोलीले एक एक अङ्क जोडेका छन्। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।